संसारको सबैभन्दा अग्लो हिमाल भन्नाले हामी सधैँ सगरमाथालाई सम्झन्छौँ। तर के तपाईलाई थाहा छ, संसारमा एउटा यस्तो हिमाल पनि छ जसमा चढ्न सगरमाथा भन्दा कयौं गुणा बढी कठिन, खतरनाक र घातक मानिन्छ। उचाइको हिसाबले यो विश्वको 10औं स्थानमा पर्छ, तर मृत्युदरको हिसाबले यसले संसारका सबै हिमालहरूलाई पछि पारेको छ, जहाँ पाइला टेक्ने प्रत्येक तीनजना आरोही मध्ये एकजनाले ज्यान गुमाउनु पर्ने कठोर सम्भावना रहन्छ। हो, आज हामी कुरा गर्दैछौँ किलर माउन्टेन अर्थात् अन्नपूर्ण हिमालको। आखिर किन यो हिमाल सगरमाथा भन्दा बढी रहस्यमयी र प्राणघातक छ? यसको भूगर्भीय इतिहास, यसको विशाल परिवार र यसले लुकाएका अनौठा रहस्यहरू के के हुन्? आउनुहोस्, आजको यस विशेष डकुमेन्ट्रीमा हामी अन्नपूर्ण हिमालको सम्पूर्ण पाटो विस्तृत रूपमा खोतल्नेछौँ। भौगोलिक रूपमा स्पष्ट हुनुपर्ने पहिलो र सबैभन्दा महत्त्वपूर्ण तथ्य के हो भने अन्नपूर्ण कुनै एउटा मात्र हिमाल होइन। यो 55 किलोमिटर लामो एउटा विशाल हिमशृङ्खला हो, जसमा विभिन्न उचाइका अनेकौं चुचुरोहरू पर्दछन्। हामीले संसारकै खतरनाक भनेर चर्चा गर्ने हिमाल चाहिँ यो श्रृङ्खलाको सबैभन्दा अग्लो चुचुरो अन्नपूर्ण प्रथम हो, जसको उचाइ 8091 मिटर छ। तर यसका अलावा यस साम्राज्यमा अन्य अनेकौं भाइबहिनी हिमालहरू छन्। 7937 मिटर अग्लो अन्नपूर्ण दोस्रो उचाइका हिसाबले संसारकै 16औं स्थानमा पर्छ। त्यस्तै अन्नपूर्ण तेस्रो 7555 मिटर र अन्नपूर्ण चौथो 7525 मिटर अग्ला छन्। यी बाहेक 7219 मिटर अग्लो अन्नपूर्ण दक्षिण र गङ्गापूर्ण जस्ता हिमचुचुराहरू मिलेर यो एउटा पूर्ण पर्वतमाला बनेको छ। अचम्मको कुरा, यी सबै हिमालहरूको प्रकृति, बनोट र आरोहणको चुनौती एक अर्काभन्दा बिल्कुलै फरक छ। धेरैको मानसपटलमा एउटा साझा भ्रम छ कि मानव जातिले सबैभन्दा पहिले 8000 मिटरभन्दा अग्लो हिमालका रूपमा सगरमाथालाई जितेको थियो। तर इतिहासको पाना पल्टाउने हो भने तथ्य पूर्ण रूपमा फरक भेटिन्छ। मानव जातिले इतिहासमै पहिलो पटक 8000 मिटरभन्दा माथिको उचाइमा विजय प्राप्त गरेको हिमाल सगरमाथा होइन, बरु अन्नपूर्ण प्रथम हो। सन् 1953मा एडमन्ड हिलेरी र तेन्जिङ नोर्गेले सगरमाथा चढ्नुभन्दा ठिक 3 वर्ष पहिले, अर्थात् सन् 1950 जुन 3 का दिन फ्रान्सेली नागरिक मोरिस हर्जोग र लुइस लाचेनलले अन्नपूर्ण प्रथमको चुचुरोमा पहिलो पटक मानव पाइला टेकेका थिए। त्यो समयमा न त आजको जस्तो आधुनिक जीपीएस प्रविधि थियो, न त भू उपग्रहबाट मौसमको सटिक जानकारी नै पाइन्थ्यो। एउटा सामान्य नक्साको भरमा उनीहरूले गरेको यो आरोहणलाई मानव इतिहासकै सबैभन्दा साहसिक र ऐतिहासिक पर्वतारोहण मानिन्छ। तर यो इतिहास जति गौरविलो छ, यसको वर्तमान र वास्तविक रूप त्यत्तिकै डरलाग्दो पनि छ। अन्नपूर्ण प्रथमको उचाइ 8091 मिटर छ। यो उचाइ सगरमाथा भन्दा झन्डै 750 मिटर कम हो। तर पनि यसलाई संसारकै सबैभन्दा घातक हिमाल किन भनिन्छ त? यसको मुख्य कारण यहाँ आउने अनपेक्षित र भयानक हिउँको पहिरो अर्थात् एभलान्च हो। अन्नपूर्णको भौगोलिक बनावट यस्तो छ कि यहाँका हिउँका ढिकहरू कति बेला खस्छन्, मौसम विज्ञानले पनि अनुमान लगाउन सक्दैन। तथ्याङ्कलाई क्रस चेक गर्ने हो भने अहिलेसम्म अन्नपूर्ण प्रथमको चुचुरोमा करिब 400 जनाले मात्र सफल आरोहण गरेका छन्, जबकि सगरमाथामा यो सङ्ख्या 6500 भन्दा बढी छ। तर डरलाग्दो कुरा के छ भने अन्नपूर्ण आरोहणका क्रममा 70 भन्दा बढी प्रतिभावान पर्वतारोहीहरूले ज्यान गुमाइसकेका छन्। यसको मृत्युदर झन्डै 20 प्रतिशतको आसपास रहँदै आएको छ। यसको सिधा अर्थ हुन्छ, यहाँ उचाइले होइन, प्रकृतिको अनपेक्षित क्रोधले मानिसको ज्यान लिन्छ। अन्नपूर्ण क्षेत्र केवल हिउँ र खतराको थुप्रो मात्र होइन, यो पृथ्वीकै एउटा अनौठो भौगोलिक प्रयोगशाला पनि हो। अन्नपूर्ण हिमशृङ्खला र यसको ठिक पश्चिमतर्फ रहेको धौलागिरी हिमालको बीचबाट संसारकै सबैभन्दा पुरानो नदीमध्ये एक कालीगण्डकी नदी बग्ने गर्छ। यी दुईवटा 8000 मिटरभन्दा अग्ला विशाल हिमालहरूको बीचमा कालीगण्डकी नदीले विश्वकै सबैभन्दा गहिरो खोँच निर्माण गरेको छ, जसलाई अन्ध गल्छी भनिन्छ। भूगर्भविदहरूका अनुसार यो गल्छी हिमालभन्दा पनि पुरानो हो। जब टेक्टोनिक प्लेटहरूको टकरावका कारण हिमालहरू माथि उठ्दै थिए, कालीगण्डकी नदीले आफ्नो बहाव नछोडी चट्टानलाई निरन्तर काटिरह्यो, जसको फलस्वरूप आज समुद्र सतहभन्दा झन्डै 6000 मिटर गहिरो खोँच यहाँ अस्तित्वमा छ, जुन भूगोलको एउटा अद्भुत र दुर्लभ चमत्कार हो। सनातन संस्कृति र आध्यात्मिक दृष्टिकोणबाट अन्नपूर्णको अर्थ निकै पवित्र छ। संस्कृत भाषामा अन्नको अर्थ भोजन र पूर्णको अर्थ भरिपूर्ण हुनु हो। अर्थात् अन्नपूर्णको शाब्दिक अर्थ अन्नकी देवी वा पोषणकी देवी भन्ने बुझिन्छ। यस हिमालबाट पग्लिएर जाने पानीले नेपाल र भारतका विशाल मैदानहरूलाई सिञ्चित गर्छ, जसका कारण करोडौं मानिसको थालमा अन्न पुग्छ। त्यसैले यस हिमाललाई साक्षात् देवीको रूपमा पूजा गरिन्छ। भौगोलिक रूपमा यसको वरिपरि फैलिएको अन्नपूर्ण संरक्षण क्षेत्र ACAP नेपालकै सबैभन्दा ठूलो संरक्षित क्षेत्र हो। 7629 वर्ग किलोमिटरमा फैलिएको यस क्षेत्रमा संसारकै दुर्लभ हिउँ चितुवा, कस्तुरी मृग, निलो भेडा र सयौं प्रजातिका चराचुरुङ्गीहरू पाइन्छन्। यहाँ विश्वकै सबैभन्दा ठूलो लालीगुराँसको जंगल समेत अवस्थित छ, जसले वसन्त ऋतुमा यो सम्पूर्ण क्षेत्रलाई दुलही झैँ सजाउने गर्छ। अन्नपूर्ण हिमाल मानव साहसको त्यो कठिन परीक्षा हो, जहाँ प्रकृतिले आफ्नो सुन्दरता, आफ्नो विशाल स्वरूप र रौद्र रूप दुवै एकैसाथ प्रदर्शन गर्छ। यो इतिहासको पहिलो गौरव हो, भूगोलको गहिरो रहस्य हो र करोडौं मानिसलाई जीवन दिने आस्थाको केन्द्र हो। यही विरोधाभासले गर्दा अन्नपूर्ण हिमाल संसारकै सबैभन्दा अद्वितीय र रहस्यमय पर्वत बन्दै आएको छ। खबरकास्टको यो विशेष डकुमेन्ट्री तपाईलाई कस्तो लाग्यो? के तपाईलाई अन्नपूर्ण हिमाल सगरमाथाभन्दा बढी रहस्यमय लाग्यो? कमेन्ट सेक्सनमा आफ्नो विचार अवश्य लेख्नुहोला। विज्ञान, इतिहास र भूगोलका यस्तै गहन र तथ्यपरक भिडियोहरूका लागि हाम्रो च्यानल र पेजलाई सब्स्क्राइब तथा फलो गर्नुहोला। साथै नेपालको पर्यटन प्रवर्धनका लागि यो भिडियोलाई सेयर गर्न नभुल्नुहोला।